शैतानले बाइबललाई परिवर्तन गर्न खोजिरहेको छ, होइन? बाइबलको सत्यतालाई शैतानले एकदमै परिवर्तन गर्न खोजिरहेको छ। किनकि यो शैतान भनेको चाहिँ यो व्यक्ति होइन, यो त स्पिरिट हो नि त, होइन? एउटा स्वर्गदूत हो। अनि ऊ चाहिँ परिवर्तन भएर शैतान भयो। अनि उसले त्यही फर्मुलालाई, होइन, उसले चाहिँ संसारमा, मण्डलीमा प्रवेश गर्न चाहन्छ, होइन? त्यसलाई अभ्यास गरेको चाहन्छ, किनकि ऊ त परिवर्तन भइरहन्छ। अनि बाइबलको जुन शिक्षा छ, जुन डक्ट्रिन छ, परमेश्वरको जुन वचन हो, यसलाई पनि, यो सत्यतालाई पनि शैतानले परिवर्तन गर्न खोज्दछ। अनि सँगै मण्डलीलाई पनि उसले परिवर्तन गर्न चाहन्छ। कतिपय मण्डलीहरू सम्झौता गर्छन्, होइन, संसारसँग, संसारको कपी गर्छन्। अनि उनीहरू बिस्तारै संसारतिर ढल्केको हामी देख्छौँ मण्डलीहरू। तर मण्डलीले चाहिँ वास्तवमा संसारलाई चाहिँ प्रभाव पार्नुपर्ने हो नि त, होइन? मण्डलीले त संसारलाई चाहिँ परिवर्तन गर्नुपर्ने हो। कतिपय समयमा मण्डली चाहिँ परिवर्तन भइरहेको छ संसारतिर। अनि वास्तवमा परिवर्तन चाहिँ हामी वचनबाट